दर्शक महानुभाव, यो धरान 5 आफटारमा म यतिखेर आएको छु। यो धरान आफटारमा केन्द्र सरकार र स्थानीय प्रदेश सरकारले व्यवस्था गरेको, तर यहाँका स्थानीयहरूले श्रमदानबाटै काम गरिरहेको र मेयर कोषबाट केही बजेटहरू छुट्याएको र स्थानीयहरूले पनि आफै छुट्याएको बजेट आफै जम्मा गरेर यो सडक, यो बाटो बनाउने काम भइरहेको छ। हेरौँ के के काम भइरहेको छ यहाँ। ल हेर्नुहोस्, यहाँ काम यसरी भइरहेको छ। यो श्रमदानबाट मेयर कोषबाट 5 लाख छुटेको छ भने स्थानीयहरूले 3 लाख रुपियाँ पैसा उठाएर सडक बनिरहेको छ, बनाइरहेको छ भने श्रमदानबाट यहाँका स्थानीयहरू श्रमदान गरेर पनि काम गरिराख्नु भएको छ। हेरौँ यसरी काम भइरहेको छ यहाँ। यहाँनिर नगर प्रहरी सरहरू हुनुहुन्छ, वेशभूषामा आफ्नै वेशभूषामा आफ्नै ड्रेसमा हुनुहुन्छ यहाँ। श्रमदानको काम भइरहेको छ। श्रमदान। दर्शकवृन्द, यतिखेर हामी धरान 5मा आएका छौँ। यहाँ श्रमदान भइरहेको छ। केही पैसा, केही आर्थिक मेयर कोषबाट छुटेको छ भने धेरै यहाँका जनताहरू श्रमदानबाटै काम गरिराख्नु भएको छ। श्रमदानबाटै धरानमा सडकहरू बनाउने काम भइरहेको छ आजभोलि। भनेपछि मेयर हर्क साम्पाङ पनि आगमन हुन लागिरहेको छ। यहाँ मेयर कोषबाट केही बजेटहरू छुटाएको थियो भने त्यसको डबल काम भइरहेको छ यहाँ। जनताहरू मिलेपछि मेयर हर्क साम्पाङ भर्खरै यो स्थलमा आउँदै हुनुहुन्छ।
हो यसरी गर्ने हो नि काम त। हो यसरी गर्नु।
नमस्कार।
ल नमस्कार।
हामी त यसो गर्दैछौँ है मेयर साहब, के हुने हो?
गर्ने नै ल
ल आफैले सुरु गर्नुभयो नगर प्रमुख मेयर हर्क साम्पाङले। यहाँनिर 5को अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ।
गर्ने नै यही हो। यो कहाँ माथि कहाँसम्म माथि कहाँसम्म गर्दैछ अनि
यहाँ चाहिँ तपाईँको वर्षमा साह्रो दुःख दिन्छ यो बाटोले। यसपालि खै गर्नुपर्ने खै अब निकै लामो छ।
यो कहाँ माथिसम्म गरिदिन्छ यसपालि के छ?
अब अहिले चाहिँ देखेको यता मात्रै हो,
यहाँ माथि कतिसम्म गर्दैछ?
अब अझै छ बाँकी
त्यो माथि छ नि त होइन थुप्रो।
के माथि
ए जीवनजी, तपाईँ यहीँ जीवनजी यहाँ आउनु। तपाईँ नै हो हेड मिस्त्री?
मिस्त्री त यता हुनुहुन्छ, म सहयोग मिस्त्री हो सर।
सहयोगी। अच्छा, यहाँ कहाँसम्म गरेको छ यो टोली?
हामीले यो 124 मिटर छ होला सर। यहाँ हामीले काम चाहिँ हजुर यहाँ समस्या चाहिँ यही हो।
सबभन्दा धेरै भत्किने यही होइन त?
अब यहाँ माथितिर 124को चाहिँ हामीले स्टोन सोलिङ
सोलिङ चाहिँ भइसकेको छ।
अब यसमा अझै पनि अब मेयर साहब यता हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, हामीलाई आशामाथि आशा, अझै पनि
ए ठिक छ त, भइहाल्छ।
अझै आशा त माग्नेले त कहिले छोड्दैन रहेछ, दिनेले त अब कसरी दिनुहुन्छ होइन।
भइहाल्छ।
अब एउटा वडामा 20वटा वडामा एउटा वडालाई मात्रै दिएर पनि हुँदैन होइन।
हो, यसरी काम गर्नुपर्छ, भइहाल्छ।
सबैजनाले अब मिलेर काम गर्दा नहुने चाहिँ केही हुँदैन।
थोरै थोरै दिन्छौँ हामी, थोरै थोरै दिन्छौँ, धेरै धेरै काम गर्नु नि है।
बिहानदेखि बेलुकासम्म गरिरहेको छु।
ल ठिक छ,
अझै हाम्रो वडा अध्यक्ष र मेयर साहबको अपेक्षा अझै पनि यो उकालोसम्म नै सरकारले प्लान हाम्रो चाहिँ हाम्रो मेयर साहबले अब अझै हेर्नुहुन्छ भन्ने धेरै अपेक्षा राखेको छु।
हामी यहाँ ल ल भइहाल्छ।
यो मेयर कोषबाट हो सर यो?
यहाँ मैले लगाइदिएको छु पैसा,
5 लाख रुपियाँ दिनुभएको छ।
लगाइदिएको छु पैसा। एक भारी भन्नु नमिल्ने। काम गर्नुपर्छ यसरी।
देख्न सक्छौँ यो मेयर कोषबाट यो रकम अनुसारले आजको श्रमदान
यो यस्तो
भइरहेको छ।
खै यहाँ ऊ को छ? प्राविधिक को छ यहाँ? प्राविधिक छ कि? ल आउनु, तपाईँहरूले गर्नु ल, म प्राविधिक खोज्छु यहाँ कता। ए ऊ प्राविधिक कहाँ छ हाम्रो? बोलाउनु न यहाँ।
र मेटेरियल सामान छ नि, त्यहाँदेखि यसो पनि होइन, सबै उपभोक्ताले गर्नुभएको। अब यो कसरी गर्ने भन्ने उहाँ रमिता दिदी अध्यक्ष कैलाश भाइ छ।
कसरी गर्ने, कसरी गर्ने रे? यसो यसो गर्ने
यसो यसो गर्दाखेरि त हुँदैन रहेछ सर। अब
हुन्छ नि, भइहाल्छ।
5 लाखको यति नै होइन सर।
इन्जिनियरिङ यो बाहिर
हाम्रो आफ्नै भन्दाखेरि अब म एक्लै आफै चलाउँछु, अब जे पर्छ पर्छ, मुद्दा ताल्छ होला नि एउटा।
पुरस्कारको लागि सर?
हामी आफैले गऱ्यो भने त यस्तो यो पनि हाम्रै बाल्छ, बालुवा पनि हाम्रै, पाखुरा पनि हाम्रै, पैसा लाग्यो त रड मात्रै किन्नु पर्छ, रड र सिमेन्ट।
सिमेन्ट
अब अहिले त हेर्नु त त्यो पनि किन्नु परिरहेछ, त्यो पनि किन्नु परिरहेछ। ऊ यस्तो नि साथी, हामीले लिएको छौँ है, अब चाहिन्छ भने अब यो ठेकदारको होइन, सरकारी नै किन्ने।
मिक्सचर छ,
घरमाहरू के के गरिसक्यो गरिसक्यो।
यो मिक्सचर चाहिँ धेरै चाहिने रहेछ हौ मेयर साहब, जताततै प्रयोग।
छ हामीले किनेको छौँ, प्रयोग गर्नुपर्छ भने त्यो परीक्षणको लागि ल्याउँदा हुन्छ क्या। ऊ प्रहरीले पनि श्रम गर्नु थाल्यो, अब त यस्तो भयो धरान त। उता हेर्नु न,
ल नगर प्रहरीले पनि काम गरिरहेको छ यहाँ बढेर हेर्न सकिन्छ। नगर प्रमुख आफै पनि त काम गरिराख्नु भएको छ। काम पनि गर्नु भन्ने विचारलाई लिएर हामीले हाम्रो सरले पनि काम गरिराख्नु भएको छ।
राम्रो काम गर्नु, म फेरि ऊ गरिहाल्छु। तपाईँहरूलाई टेस्ट गरेको मैले कतिको काम गर्दो रहेछ भनेर क्या।
तपाईँहरूले दिनुभएको चाहिँ हो।
टेस्टमा अब राम्रो गऱ्यो भने त आएको आएकै गरिहाल्छ नि।
पासै हुन्छ सर।
आएको आएकै गर्छ, दिएको दिएकै भइहाल्छ। ल
ल त्यसरी गरिरहेको छौँ। अब अहिलेसम्म चाहिँ हामी
अब योजना जे पनि यसरी आइदिनु
हो त,
तमाम कुराहरूमा आइदिनु हुँदाखेरि चाहिँ एकदम धनात्मक हुन्छ अब।
बिजी भएर होइन, आएको आएकै गर्छ।
व्यावहारिक नै अझ बाँकी छ, अब त्यसलाई चाहिँ अब दिनुहुन्छ भन्ने चाहना
सहयोग गर्नु, सहयोग गर्नु, सहयोग गर्नु। यो सक्नु त्यसपछि गरिहाल्छ।
हजुरको अप्ठ्यारो अफिस जस्तो भयो कि मेयर साहब। अब यसमा हजुरको अझै दिनुभएको माथि अझ औँलातिर गुडै मिले जस्तो माग्ने हात किन लुकाउने भने जस्तो छ मेयर साहब। हजुरको एकदम योगदान छँदैछ।
काम गरेर देखाउनुहोस् न, म सहयोग गरिहाल्छु।
हजुर, श्रमदान हामी सबैजनाले गरिरहेछौँ।
हो, मैले देखेँ, मैले देखेँ।
हजुरले गरेको माथि भोलिको दिनमा अझ गरिदिनुहुन्छ होला भन्ने हाम्रो यो समिति, यहाँको हाम्रो बासी सबै सहयोग गर्ने संस्थाहरू सबै लगायत उहाँहरूको सबैको सहयोग जाओस्, फेरि पनि आउनेछ, अपेक्षा गर्छौँ भन्छौँ हामी। धन्यवाद।
ल यो गर्नुहोस्, अनि त्यसपछि म गरिहाल्छु।
हजुर, हस्, धन्यवाद।
ल सहयोग गरिहाल्छु।
अनि म केही कुरा मेयर साहबसँग राख्न चाहन्छु होइन। यहाँ हामीले चाहिँ जुन तपाईँले अब 5 लाख राखिदिनु भयो, त्यतिखेर चाहिँ हामी पहिलो इस्टामेट निकाल्दाखेरि चाहिँ यहाँ 118 मिटरको उयो 16 फुटे चौराइले चाहिँ हामी इस्टामेट निकाल्दै 33,91,000 निस्किएको थियो होइन।
विशेष गरेर हाम्रो कविजीलाई धन्यवाद, उहाँबाट जोडिन पाइयो।
त्यसमा चाहिँ आज त्यो हामीले इस्टिमेट निकालेको भन्दा पनि ज्यादा हामी काम चाहिँ सुरु गरेर कुनैमा अब 39 फुट पनि छ, 37 फुट पनि छ, त्यो हिसाबले नै हामी काम चाहिँ 118 मिटर गर्नु आँटेर चाहिँ अहिले सोलिङ चाहिँ त्यसम्म पुगिसकेको छ होइन। अब मिटी बिछाएर रोलर लाएर 118 मिटर सोलिङ गरिरहेको छौँ। त्यसमा चौराइ भनेको चाहिँ 20, 22 त्यसै 39सम्मको हामीले चाहिँ काम गर्दाखेरि चाहिँ समथिङ हामीले यहाँ 60 लाख एबभको लाग्ने चाहिँ काम सुरु गर्छ जस्तो लाग्छ।
हो त, काम राम्रो गरिरहेको देखाएको छु। ल बधाई छ यहाँहरूलाई होइन, सधैँभरि यसरी जोड्नुपर्छ। यो अरूले गरिदिन्छ यो त्यो भनेर त हुँदैन।
अब आफ्नो गाउँ आफै बनाऊ भन्ने धारणा।
मेरो कुरा बल्ल बुझ्दै हुनुहुन्छ तपाईँहरूले होइन, म सहयोग गर्छु है।
हुन्छ,
मेयरले अझै सहयोग गर्छु भन्नुभएको छ।
माथिसम्म एकचोटि माथिसम्म हेर्न त
प्राविधिकसँग हेर्ने
ए
जस्तो मेयर कोषबाट कति आएको, तपाईँहरूले कति उठाउनु भएको छ त?
हामीले यहाँनिर मेयर कोषबाट चाहिँ हाम्रो 5 लाख विनियोजित भयो होइन। त्यसमा चाहिँ हामीले अब अघि नै भनिसकेँ, यो हाम्रो काम चाहिँ लम्बाइमा भन्नुपर्दा 118 मिटर अनि चौराइमा चाहिँ हाम्रो कुनै ठाउँ अब जस्तो बाटो छ बाटोको बनोट जस्तै हामीले चाहिँ चौराइमा चाहिँ कुनै ठाउँ 37 पनि छ, कुनै ठाउँ 39, कुनै ठाउँ त्यस्तो।
होइन, मतलब अरू बजेटहरू चाहिँ कसरी अरूले पनि
अरू बजेट चाहिँ हामीले यसरी घर प्रत्येकलाई उठाएर होइन, यता प्लटिङ सिटवालालाई उठाएर अनि यही ठाउँमा बस्ने हाम्रो उयो दाजुभाइ दिदीबहिनीहरू बाहिर देश
जम्मा कति उठेको छ त अहिले यो काम गर्दै गर्दा?
अहिले हाम्रो समथिङ यता उयो आमा उपभोक्ताबाट चाहिँ 3 लाख क्रस हुँदैछ उठेको।
5, 3, 8 लाखको काम हुँदैछ अहिले।
हजुर
ए ल, यता मेयर साहब हेर्न लाने भन्ने हुन्छ, गइसक्नुभयो यता अगाडि।
हुन्छ।
यहाँ सोलिङको काम यहाँबाट उता चाहिँ
दर्शक महानुभाव, यसरी हामी धरान 5मा काम भइरहेको छ र मेयर कोषबाट 5 लाख रुपियाँ छुटेको छ भने यहाँका स्थानीयहरूले लगभग 3 लाख उठाइसक्नु भएको छ र फेरि पनि उठाउने क्रम जारी रहेको छ भने श्रमदान पनि त्यत्तिकै चलिरहेको छ र सोलिङ पनि भइरहेको छ यहाँ। यो पक्कै पनि सोलिङ भइसके पछाडि ढलान पनि हुनेछ। एकदमै अप्ठ्यारो ठाउँ यो, हिलामे बर्खा हिँड्न सम्भव नभएको ठाउँ, तर आज आएर यो सोलिङ हुनेवाला देख्न सकिन्छ।
ड्रेन हो, ड्रेनहरू बन्न चाहिँ बाँकी नै छ।
यो हामीले कहाँबाट ल्यायौँ?
केराबारी।
यो केराबारी
केराबारीमा पनि बन्द भएर भर्खर खुल्यो होला होइन?
हजुर, नत्र अस्ति नै भयो यो झनै यता आरसिसी पनि सक्ने योजना थियो, तर बन्द भइसकेपछि चाहिँ अलिक टाइम लाग्यो।
सर्दोमै उत्पादन
लोकल चलाउनु पाए नै राम्रो होइन? त्यही हो, यसरी क्रसरको गिटीहरूसँग चलाएर बालुवामा एकदम राम्रो चलाएर हामी गरिरहेको छौँ। यो अहिले 12.5 भइसकेको छ।
12,500 को।
यतातिरको क्रसर बढी चल्ने भनेको धरान इटरी त हो।
हाम्रो उत्पादन भएपछि त हामी किन्दैनौँ नि त, त्यही चलाउने हो क्या, सिमेन्टमा घटाउने। त्यो भनेको अब
हामी जनताले पनि त्यही सहज खोज्छौँ नि त होइन, त्यही सहज खोज्छौँ नि त हामीले पनि।
हेत्तेरी हामी त पुरै
त्यही भनेको अब त्यही त पारीको चलाउँ भनेको त देख्नु भएन अस्ति यस्तो यस्तो भन्नुभएको छ। अब म एक्लैले चलाउने भन्ने,
अब त्यो
उहाँ ताली नबजाउने उहाँहरूले के गर्ने होइन?
अब
गाह्रो छ नि त, एक्लै बजाएर नसुनेको होला, गाह्रो छ नि। म जस्तो यो स्वतन्त्रलाई सजिलो हुन्छ, पार्टीको अलिक अप्ठ्यारो हुन्छ।
अध्यक्ष, अब त्यो तलसम्म मात्रै रहेछ आरसिसी, अब यता मासतिर चाहिँ के गर्ने त?
अब यो यहाँदेखि मास्टर चाहिँ तपाईँको सोलिङ चाहिँ स्थानीयले र उपभोक्ताले गरियो होइन।
हजुर,
अनि अब फिलिङ गर्ने कामहरू गरियो, अब यहाँको कलेक्सन पैसाबाट यति काम चाहिँ गरियो। अब त्यो आरसिसी चाहिँ तपाईँको धेरै लगानी लाग्ने भएकोले अहिले अब मेयर साहबले दिनुभएको त्यो बजेटले त्यहाँसम्म मात्रै हो।
कति रड लाग्छ यहाँ कति हाम्रो रड
हजुर।
त्यो बजेट भन्दाखेरि पनि अलिक बढी नै काम चाहिँ भइरहेछ होइन। अब तपाईँहरूले देखिराख्नु भएको छ।
ओहो, स्थानीयले पनि उठाउनु भएको रहेछ।
अब यहाँको स्थानीयले, यहाँको उपभोक्ताले नगरेको होइन, एकदम काम धेरै गर्नुभएको छ।
हजुर।
तर अब मेटेरियल पायो भने उहाँहरूको श्रमदान चाहिँ औधिक खट्नुहुन्छ। अब मेटेरियलको लागि चाहिँ अब हामी वडाले पनि सहयोग गर्नु सकेको छैन।
ए, वडाले चाहिँ किन सर यता बजेट विनियोजन नगरे हो कि?
अब तपाईँको यो यस्तो भयो, तपाईँको तलतिर विनियोजित गरियो होइन।
अँ
त्यही त
अब यो चाहिँ अलिक ठुलो लगानी लाग्ने भएकोले
मेरो कुरा चाहिँ के छ भने
अँ
यसलाई चाहिँ प्रदेश र केन्द्रतिर नै
नि, हामीसँग जे छैन, जे
ए
ढकेल्ने भनेर हामीले चाहिँ केन्द्र प्रदेशमा हामीले सिफारिस गरेर पठाएको हो।
छँदै छैन त्यो मात्रै
अँ
तर हाम्रो अब त्यो सिफारिस सुनाइ भएन भनौँ न होइन। सुनाइ नभएपछि 33 लाखको छ।
यहाँसम्म 33 कि कति लाखको इस्टिमेट छ अरे होइन? हजुर
अनि इस्टिमेट सबै निकालेर इस्टिमेट अनुसारको योजना माग गर्नुलाई मैले 5 नम्बर वडाबाट सिफारिस गरेर प्रदेशमा पनि पठाएकै हो।
मैले त्यो तपाईँहरू टक्रक्क क्रसर जुन छ नि त्यो
हजुर।
केन्द्रमा म आफैले फाइल बोकेर
गरौँ भनेको
ए, र पनि
हाम्रो अशोक राई
निकालेर बाहिर बेच्ने पैसा कमाउने भने होइन।
हजुर।
त्यतिर मन्त्री हुनुहुन्थ्यो,
भित्र यस्तो थुप्रो छ नि त बाटो।
अँ
उहाँको मन्त्री क्वार्टरमै गएर
अब यो गिटी हेर्नु त हामीले
अँ
फाइल बुझाएर आएको मैले होइन।
यो त्यहाँ उत्पादन भयो भने
अनि त्यतिर फाइल त 10-12वटा बुझाइयो, तर एउटा फाइलको पनि सुनाइ भएको छैन अहिलेसम्म।
है सस्तो।
न प्रदेशबाट भयो न केन्द्रबाट।
अनि खासै यो ठाउँको लागि चाहिँ यो पहिला पहिला यो चाहिँ प्रदेशले नै गरेको, यो ड्रेन चाहिँ यो ड्रेन प्रदेशले गरेको।
ए, यता चाहिँ यो ड्रेन चाहिँ हजुर।
तर त्यतिखेर यो चाहिँ के थियो भने तपाईँको यो 24 फुटे बाटो भनेर यो ड्रेन बनाइयो।
अँ
अब अहिले लास्टमा आएर चाहिँ तपाईँको यो चाहिँ 30 फुटे भएको छ, 30 फुटे बाटो दर्ता भयो।
ओहो।
अब योजना महाशाखाले तपाईँको यो मानव बस्ती पछि चाहिँ अत्यधिक बढ्ने सम्भावना देखेकोले 30 फुटभन्दा सानो बाटो चाहिँ हुँदैन त्यो ठाउँमा भनेर अनेक गर्दा 28 फुटसम्म हामीले प्रस्ताव राख्दाखेरि पनि नभएपछि लास्टमा हामीले 30 फुटे कायम गरेर अहिले भएको छ।
हजुर।
अब यो केही वर्ष पछाडि यो ड्रेन पनि भत्किन्छ।
ए
यो तपाईँको अलिक पर सर्छ। अब यहाँदेखि उता 3 फुट।
हजुर। किन त्यस्तो भयो त अनि यत्रो लगानी भइसकेको ड्रेन
यो त्यही त अब पहिला नै बाटोको मापदण्ड तयारी नगरिकन यो योजना गरेको हुनाले अब यो त्यस्तो भयो।
मापदण्ड ऊ भएन। हजुर
अब यहाँसम्म चाहिँ यो सालसम्ममा अब आरसिसी गर्नु नसके पनि पिपिसी चाहिँ यसो गरौँ भन्ने हाम्रो प्लान हो।
हजुर।
अब यो अब नगरसभा भइसकेपछि सायद मलाई लाग्छ अब राम्रै कार्यक्रम हुन्छ होला जस्तो लाग्छ।
नगरसभापछि।
नगरसभापछि हामी वडाले पनि त्यो अलिकति योजना हुनु नसकेको बजेटहरू चाहिँ हामीले यहाँनिर अलिकति लगाइदिने यो छ।
ए।